होइन, सम्झौता छ नि, जङ्गी अड्डामा हुँदैखेरि सम्झौता गर्नुपर्छ भनेर भने त्यति बेला पनि मलाई बाइपास गरियो, बुझ्नुभयो कि भएन तपाईँहरूले? म भित्रै थिएँ त्यति बेला, मैले कानुन पढेको विद्यार्थी म एउटा थिएँ, अर्को भनेको ओमप्रकाश अर्यालजी हुनुहुन्थ्यो, दुईजना थियौँ हामी त्यति बेला जङ्गी अड्डामा। जङ्गी अड्डा पछि पनि हामीले सम्झौता गर्नुपर्छ, सम्झौता गरिएन भने हामी पछाडि पर्छौँ भन्दा भन्दै हामीलाई बाइपास गरेर अरू व्यक्तिहरू, स्वार्थ समूहका व्यक्तिहरू राष्ट्रपति भवनमा गएर हात समातेर माथि उचालेर देखाए उनीहरूलाई टिभीमा आउनु थियो त्यति बेला। त्यति बेला मैले नबोलेकै कारणले अहिले यस्तो भइरहेछ, त्यही भएर म अब बोल्न छोड्दिनँ भनेर आज यहाँ आइरहेको छु।
अब हामी
होइन,
तर त्यस्तो भयो भने यिनीहरूले चाहिँ आफ्नो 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 स्वार्थको लागि चाहिँ प्रधानमन्त्री भन्दा चाहिँ बढी कानुन को बुझ्थ्यो त्यति बेला? प्रधानमन्त्रीज्यूले गराउनु पर्थेन, गृहमन्त्री जस्तो गृहमन्त्रीले गराउनु पर्थेन, खै त गराएको एग्रिमेन्ट त्यति बेला गराउनु पर्थ्यो नि।
सबैभन्दा ठुलो बाधक भनेको अहिले हाम्रो लागि सोकीय सचिवजी हुनुहुन्छ, मान्ने या नमान्ने
हो,
हामी
उहाँहरूले त हाम्रो कलै उठाउनु हुँदैन, भेट्नै हुँदैन।
हामीलाई कसैप्रति सरोकार छैन।
आज सबै जेन्जी छन् यहाँ, फेरि आज सबै जेन्जी छन् है यहाँनिर,
जेन्जीका मागहरू पुरा हुनु पर्यो।
सबै ग्रुपका जेन्जीहरू छन् यहाँ।
यो विषयमा सम्पूर्ण जेन्जीहरू एक ठाउँमा छन्।
यो सबै रक्षावनका ग्रुपहरू पनि छन् यहाँ, सुदन दाईका ग्रुपहरू पनि छन् यहाँ, प्रवेश दाहालका ग्रुपहरू पनि छन् यहाँ, सबै जेन्जी छन् यहाँ है।
म स्वयं घाइते थियो। मैले बाहिर गेटबाट फोन गर्दा सोकीय सचिव 5 पटक फोन गरेँ, फोन रिसिभ भएन के।
अहिले के भयो तपाईँहरूको कुरा के भएको छ?
सोकीय सचिवको 3 घन्टा
त्यहाँभित्र जान पाउनु
हामीले
कुर्नु
दिने कि नदिने
सोकीय
परेको छ।
हामीलाई भेट्न
के
सचिवसँग कुरा गर्यौँ, सोकीय सचिवसँग, सुन्नु है, सोकीय सचिव 6 जना 7 जना छन् रे है, त्यहाँमध्ये अधिकार भनेको टाइम मिलाउने अधिकार भने आदर्शजीलाई मात्रै छ।
दिएको छैन। आदर्शलाई हो, फोन अफ गरिरहेको छ, वाट्सएपमा अनलाइनमा छ, म्यासेज रेस्पोन्स गर्दैन।
अब अर्को कुरा, आदर्शजीको फेरि फोन अफ छ, उहाँलाई कन्ट्याक्ट पनि गर्न मिल्दैन रे, होइन?
उहाँको मार्फतदेखि गर्न सक्नुहुन्छ नि त, उहाँ पछाडि सुरक्षा हाल्नु हुनुहुन्छ नि।
उहाँको
हामीले सोधेको हामी
अनि बिहानदेखि हुनुहुन्छ नि, अहिलेसम्म त तपाईँहरूको कुरै सुनिएन त, अनि यहीँनिर रोकिनु भएको छ तपाईँहरू।
होइन, हामीले
एकछिन साथीहरू है,
जबसम्म हाम्रो मागहरू पुरा हुँदैन हामीले झगडा गरेको छैनौँ।
हामी झगडा गरेका छैनौँ, सुन्नुहोस्, हामी झगडा गरेका छौँ त।
ओजस्वीलाई एक ठाउँमा भन्नुहुन्छ, सुदन गुरुङको टिम एक ठाउँमा भन्नुहुन्छ, तपाईँहरू कर्णाली एक ठाउँमा भन्नुहुन्छ, भयो के?
होइन, उनीहरूले होइन, मैले ओजस्वी अगाडि आएर क्लियरली एउटा कुरा अघि भर्खरै मात्रै हामी यहाँ भित्रै बस्दै गर्दाखेरि यिनीहरूलाई प्रधानमन्त्रीले भेट्न समय नमिलाउनुहोस् भनेको यहीँनिर भित्र गएर भन्नुभएको छ उहाँले। त्यसैले भनेको यदि उहाँहरूको इसारामा चल्ने सरकार हो भने हामीलाई प्रमाणित
उहाँले त होइन त्यस्तो भनेको
उहाँले होइन भन्नुभएको त।
गरिदिनु पर्यो भन्नुभएको छ। प्रमाण लिएर आउनु पर्ने हो, यहाँको सिसी क्यामेरा फुटेजको अडियो ल्याउनु पर्ने हो भनेर गएको छ, हामीले सुनेको छौँ।
यहाँ सुन्नुहोस् है, आज यहाँनिर कर्णाली पनि छन् है, झापाका व्यक्तिहरू पनि छन्, सबै 7वटा प्रदेशको छ,
कर्णालीलाई यति धेरै हेपेको छ। कर्णाली हरेक जिल्लाका हरेक प्रदेशका साथीहरू छौँ हामी, 77वटा जिल्लाका 7 प्रदेशका साथीहरू छन्।
7वटा प्रदेशका छन्।
कर्णालीलाई कोही व्यक्तिले हेप्छ भने म बोल्नु भनेको, हामी सबैजना बोल्नु भनेको कर्णालीलाई हेपिसकेको छ, कर्णालीलाई पछाडि पारेको छ। अब हामी सहँदैनौँ, यो प्रविधि हामीले सहँदैनौँ। हाम्रो माग पुरा हुनु पर्यो। हाम्रो यही विषयमा हो आजको लागि हाम्रो आदर्श विक्रम श्रेष्ठ कुमार श्रेष्ठको राजीनामा चाहियो।
माग के हो अहिले भन्दिनँ, माग के हो तपाईँहरूको आज माग?
उसले गलत गरेको छ, कानुनी कारबाही हुनु पर्यो, तुरुन्तै छानबिन हुनु पर्यो। होइन भने नातावाद र कृपावादको व्यवस्था ल्याउने हो भने यो नातावाद र कृपावाद अन्त्य गर्नु पर्यो, होइन भने हामी सहयोग छैनौँ। हामीलाई राजीनामा चाहियो।
यो आवाज प्रधानमन्त्री कार्यालयमा छ, तपाईँहरूलाई भित्र छिर्न पनि दिएको छैन। तपाईँहरू त यो सरकार भन्दै हुनुहुन्छ, के गर्नुहुन्छ?
हामी यहीँ बस्छौँ जबसम्म आदर्श, जबसम्म हाम्रो मागहरू पुरा हुँदैन, जबसम्म हामीले यो कुरा
आदर्श सोकीय सचिव आदर्श, उहाँले हामी नातावादको विरुद्धमा थियौँ है, हामी भ्रष्टाचारको विरुद्धमा थियौँ है,
अब तपाईँहरू गेटमै बस्नुहुन्छ?
हामी यहीँ बस्छौँ।
नातावादको विरुद्धमा भइरहेको बेलामा आदर्शजीले आफ्नै नाता।